कार्यक्रमका सभाध्यक्ष, जरोटुप्पो संरक्षण साहित्य समाजका उपाध्यक्षज्यू र स्वतन्त्र पत्रकार सङ्घ केन्द्रीय समितिका अध्यक्ष, साहित्यप्रेमी साहित्यकार कृष्ण मास्तोला सर, विष्णु मास्तोला सर, त्यसै ईश्वर राणा लगायत सम्पूर्णमा म साहित्यिक अभिवादन टक्र्याउँदछु। र मैले भन्नुपर्ने कुराहरू धेरै भन्नु म केही पनि छैनन्। ईश्वर राणा सरले धेरै मोतीराम भट्टका बारेमा आफूले जाने बुझेका र केही सान्दर्भिक कुराहरू पनि प्रस्तुत गर्नुभयो र उहाँको रचना म सुन्न लागिरहेको छु। कृपया उहाँको एउटा रचना सुनाउनको निम्ति पनि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो असफल गौतम सरले मोतीराम भट्टका जुन प्रकाशमा नआएका सन्दर्भहरू प्रकाश पार्नुभयो, त्यो ज्यादै राम्रो कुरा हो र यी चाहिँ साहित्यका पाठकहरू समक्ष पुग्नुपर्छ। यो चाहिँ उहाँले गरेका जुन एउटा अभिलेख यो छ, यो अभिलेखलाई प्रकाशन गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यो गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र मोतीराम भट्टको जन्मजयन्ती हामीले लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्ती हामीले पर्व अनुसार मनाउने गरेका छौँ। यो पर्वले मान्छेलाई हाम्रो संस्कृतिसँग जोडेको छ। मोतीराम भट्टको जन्मजयन्ती हामी त्यो मृत्यु जन्मदिन र मृत्यु दिन एउटै पनि परेको र हामी जन्मोत्सव पनि मनाउन सक्थ्यौँ, हामी जन्म जयन्ती पनि भन्छौँ र कुशी औँसीको दिन परेको छ र हामी पितृहरूलाई सम्झना गर्ने दिन पनि हो। हामी हाम्रा आफ्ना पितृहरूको साथसाथै हाम्रा साहित्यिक पितृहरूको निम्ति पनि हामीले यस दिनमा सम्झाउनुपर्छ, उहाँहरूको योगदानलाई स्मरण गर्नुपर्छ, उहाँहरूबाट हामी केही प्रेरित हुनुपर्छ। र हामीले अहिले यहाँ भर्खर कुरा निस्क्यो, धेरै व्यक्तित्वहरू यहाँ उपस्थित छैन भने म कहिलेकाहीँ के भन्ने गर्छु भन्दा कहिले त्यस्ता कार्यक्रमहरू जाँदाखेरि थोरै भए तापनि केही न केही नवीनता आउँछ। आज अब हाम्रो चाहिँ सानो भाइ अश्विनले एउटा रचना वाचन गरे आफ्नो चाहिँ प्रतिभा अनुसारको, त्यसै गरी हाम्रो म्याडमले पनि राम्रो रचना वाचन गर्नुभयो। अब यी सान्दर्भिक हाम्रो विष्णु बास्तोला सरले पनि रचना वाचन गर्नुभयो। यी सान्दर्भिक प्रसङ्गहरू छन् र केही न केही नवीनता हुन्छ र यसलाई हामीले एउटा जीवन्त राख्नुपर्छ। कहिले अलि बृहत भेला होला, कहिले अलिक बृहत रूपमा हामी एउटा बाहिरी मञ्चहरू खडा गरेर कार्यक्रम गर्न सक्छौँ भने कहिलेकाहीँ यसै रीति नै गरेर पनि कमसेकम हाम्रा श्रद्धेय साहित्यिक एउटा महारथीहरूको नाम सम्झाउनुपर्छ र हामीले उहाँहरूको चाहिँ योगदानलाई कदर गर्नुपर्छ र उहाँ यसबाट हामी केही प्रेरित भएर पनि हामी सिर्जनामा लाग्न सक्छौँ। यो हाम्रो एउटा सम्झाउनु पर्ने दिन हो र हामीले जतिसुकै भए जस्तो समय अवस्था भए पनि सम्झाउनुपर्छ। र म अहिले मदन भण्डारी सर बिरामी भएको मैले धेरै थाहा पाएको थिइनँ र असफल सरले मात्रै हिजो मात्रै भन्नुभयो र उहाँ यसरी चाहिँ क्रियाशील हुने व्यक्तित्व बाहिरबाट नदेख्दाखेरि कतै बाहिर जानुभएको रहेछ भन्ने मलाई लागेको थियो, तर यहीँ हुनुहुन्छ। उहाँको स्वास्थ्यमा चाहिँ म स्वास्थ्य लाभको कामना गर्दछु र उहाँको क्रियाशीलताप्रति म नमन गर्न चाहन्छु। र यो जरोटुप्पो साहित्य संरक्षण साहित्य समाजलाई क्रियाशील गराउनको निम्ति उहाँको योगदान छ। त्यो मोतीराम भट्ट तत्कालीन समयमा मोतीराम भट्टले जे योगदान दिए त्यो हाम्रो जरोटुप्पो संरक्षण साहित्य समाजको लागि पनि उहाँको योगदान त्यत्तिकै छ। यसलाई जन्माउने, यसलाई मलजल गर्ने, यसलाई जीवन्त राख्नको निम्ति उहाँहरूको एकदम भूमिका छ। र उहाँ फेरि एउटा के छ भने उहाँको बानी आफू काम गर्ने, नाम अर्को राख्ने, आफू नामको हामी के छौँ भन्दा व्यक्तिगत रूपमा नेतृत्व लिन खोज्ने, नेतृत्वमा कसरी पुग्न सकिन्छ, नेतृत्व कसरी प्राप्त गर्न सकिन्छ, नेतृत्वको लागि हामी लडबिड गर्छौँ। उहाँ नेतृत्वको लडबिड होइन कि कामको लडबिड, काम मैले गर्नुपर्छ, काम नाम अर्को होस् भनेर। किनभने यो साहित्य श्रृङ्खलामा पनि उहाँको ठुलो योगदान थियो र साहित्य श्रृङ्खला जस्तो संस्थालाई जन्माउनको निम्ति, त्यसलाई चाहिँ मलजल गर्नको निम्ति उहाँले ठुलो भूमिका खेल्नुभयो। तर त्यो नेतृत्वमा उहाँ बस्न चाहनु भएन र अहिले नेतृत्व अरूले लिएका छन् र त्यसको शुभेच्छा उहाँले व्यक्त गरिराख्नु भएको छ। र जरोटुप्पो संरक्षण साहित्य समाजप्रति पनि उहाँले गरेका कामहरू एकदम प्रशंसनीय छन्। विभिन्न साहित्यिक त्यस्ता समाजसेवी साहित्यिक प्रेमीहरूलाई जुटाएर यसलाई कोष स्थापना गरेर त्यस्ता चाहिँ अभियन्ताहरूलाई, त्यस्ता चाहिँ समाजसेवीहरूलाई, साहित्यिक व्यक्तित्वहरूलाई एउटा पुरस्कृत गर्ने जुन कार्यक्रम उहाँले बनाउनु भएको छ, विशेष गरी यसमा असफल सरको योगदान छ, मदन भण्डारी सरको योगदान छ, जस्तो विश्वमोहन गौतम जस्तो व्यक्ति सामाजिक व्यक्तित्वलाई थकाली सेवा समाजसँग आबद्ध भएको व्यक्तिले उहाँ पुरस्कार स्थापना गरेकोले उहाँले यहाँ ल्याउन चाहिँ सफल हुनुभयो। किनभने यो यसले र विश्वमोहन गौतमलाई यहाँ ल्याएर त्यो रकम राखेपछि उहाँलाई आत्मसन्तुष्टि बढी भएको छ र उहाँले एकदम गर्नुहोस्। त्यस्तै सबिन जीसीको कुराहरू आउँछन् र धेरै स्रोतहरू जुटाउनु उहाँले अहम भूमिका खेल्नुभएको छ र यो भूमिका खेल्ने व्यक्तित्वहरूप्रति म पुनः नमन गर्न चाहन्छु। र आज मोतीराम भट्टको जन्मजयन्तीको दिन भएको हुनाले मैले पनि एउटा गजलको केही प्रयास हो, यो चाहिँ गजल पूर्ण नहोला र मैले गजलका केही शेरहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। साहित्यको चौतारामा थिए मोती ठुला, गजलका प्रवर्तक आफै बाल्थे चुला। साहित्यको चौतारामा थिए मोती ठुला, गजलका प्रवर्तक आफै बाल्थे चुला। अग्रज स्रष्टाहरू खोजे नेपालभरि, नछुटुन् कोही भनी आफै चाल्थे दुला। अग्रज स्रष्टाहरू खोजे नेपालभरि, नछुटुन् कोही भनी आफै चाल्थे दुला।
पत्रिका र छापाखाना सञ्चालनै गरी भाषालाई नाश गर्ने रोग फाल्थे ठुला। पत्रिका र छापाखाना सञ्चालनै गरी भाषालाई नाश गर्ने रोग फाल्थे ठुला। समकक्षी कविलाई सङ्गठित पारी सिर्जनामा रमाउन सदा हाल्थे झुला। समकक्षी कविलाई सङ्गठित पारी सिर्जनामा रमाउन सदा हाल्थे झुला। त्यसै गरी केही हाइकु पनि म प्रस्तुत गर्न चाहन्छु। पदप्राप्तिमा सर्वदा क्रियाशील कर्म निष्क्रिय। पदप्राप्तिमा सर्वदा क्रियाशील कर्म निष्क्रिय। नारा सत्कर्म व्यवहार कुकर्म आजका नेता। नारा सत्कर्म व्यवहार कुकर्म आजका नेता। कृति सामान्य प्रशंसा अत्यधिक चाकरी वृत्ति। कृति सामान्य प्रशंसा अत्यधिक चाकरी वृत्ति। आफ्ना सन्तान चोरीका अभियुक्त दण्ड अन्यमा। आफ्ना सन्तान चोरीका अभियुक्त दण्ड अन्यमा। उर्वरा भूमि भवन कारखाना खाद्य समस्या। उर्वरा भूमि भवन कारखाना खाद्य समस्या। यति भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। जय।